तपाईँले पार्टी प्रवेश गर्ने कुरा 100% भयो, यो एकदमै 100%।
100% हो नि त्यो त, 100%।
गर्ने बेला भयो अब।
त्यो टी सर्ट त्यहाँ छ ल, टोपी चारवटा छ।
उहाँहरूको विरोध गरिराख्नु भएको छ, त विरोध नगरे भए हुन्थ्यो। अब जातिहरू पनि कुनै जातिले पनि भन्नुभएको छ, यो जातलाई चाहिँ किन चाहिँ यसरी गरेको, त्यसले गर्दाखेरि डाउन भयो भन्ने कुरा छ। यसमा तपाईँ के भन्नुहुन्छ? वडा नम्बर 4 को खैरेनी मार्ग भन्ने ठाउँमा यति बेला श्रमदान भइरहेको कुरा अध्यक्षज्यूले जानकारी गराउनु भयो।
जानुपर्छ। भोलि ठ्याक्कै 7 बजी सबैजना उपस्थित भइदिनु होला।
योपल्ट उहाँले प्रतिनिधि सभा सदस्यको चुनाव जित्नुहुन्छ भन्ने कुरामा तपाईँ कति कन्फर्म हुनुहुन्छ?
म 99%।
कति लगानीबाट कहाँबाट के आएर हुँदैछ या के छ?
हामीले वडागत योजना 9 लाख रुपियाँ अनि 27 लाखको काम हामी गर्दैछौँ, 18 लाख छ। निवर्तमान मेयरको कारणले गर्दा जुन श्रमको चाहिँ विकास भयो त्यसमा चाहिँ सबै प्रभावित छन्। त्यो हुनाले अब यो
अनि त्यो भेस्ट चाहिँ प्रयोग भएको छैन, तपाईँले भेस्ट पाउनु नपाउनु भएर हो कि पाएर पनि नलाउनु भएको?
होइन, मैले पाएको नलगाएको, त्यो काम गर्ने आवर पुग्नुपर्छ क्या भेष लाउनुलाई, त्यो आवर पुगेको छैन। अब चाहिँ पुग्न पुग्न आँटे जस्तो छ।
पर्चाहरू बाँड्दै आफ्नो एजेन्डाहरू चाहिँ घर दैलोमा पुर्याइराख्नु भएको छ होइन? तपाईँहरू भने चाहिँ यहाँ बाटोमा लस्करै लागेर काम गरिराख्नु भएको छ। यो के के काम भइरहेछ जानकारी गराइदिनु न।
यो
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु ओम्रीबुङ मिडियामा। म हुँ विज्ञान राई। यति बेला देश सरगर्मी एकदमै चुनावको सरगर्मी एकदमै बढेको छ। सबै पार्टी पङ्क्ति कार्यकर्ताहरू भने चुनाव प्रचार प्रसारमा व्यस्त र मस्त हुनुहुन्छ सम्पूर्ण पार्टीहरू। त मेरो ब्याकग्राउन्डमा तपाईँलाई म देखाइरहेको छु, यहाँ भने चाहिँ श्रमदान भइरहेको छ। यो धरानमा पकुवा खोलाबाट सानो एउटा श्रमदान सुरु भएको थियो, त्यहाँबाट बृहत रूपमा फैलिएको तपाईँलाई थाहा छँदैछ। त्यसकै एउटा भनौँ न अंश छेसको यहाँनिर चाहिँ वडा नम्बर 4, धरानको वडा नम्बर 4 मा यो काम भइरहेको छ। यति बेला तपाईँले देखिराख्नु भएको छ यो के काम भइरहेको छ, कुन योजनाबाट भइरहेको छ, लगानी कति छ, के छ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउनेछु। यहाँनिर अब काम गर्दै हुनुहुन्छ। यहाँनिर वडा नम्बर 4 का अध्यक्षलाई पनि मैले पछाडि लाइनमा देखिरहेको छु, उहाँ पनि काम गरिराख्नु भएको छ। सम्पूर्ण विवरणहरू तपाईँलाई दिनेछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब भने चाहिँ लागौँ यतातिर। अब यहाँ काम हुँदैछ, काम भइ नै रहेको छ। यहाँनिर अब जनश्रमदान हो, यो जनश्रमदान चलिरहेको छ। अब यहाँनिर अब बजेट चाहिँ अब कुनै ठाउँबाट परेको होला, तर कमी बजेट भएकोले गर्दाखेरि यहाँनिर यो यस्तो काम भइरहेको छ। यहाँनिर बाटो यस्तो भन्नाले बाटो बनिरहेको छ, यो काम भइरहेको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला लाइनमा वडा नम्बर 4 का अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि स्वयं काम गरिराख्नु भएको छ। उहाँ आफै स्वयं भिडिराख्नु भएको छ। अघि मैले फोन गर्दाखेरि निकै व्यस्त छु भन्दै हुनुहुन्थ्यो। अध्यक्षज्यू हुनुहुन्छ यहाँनिर। अध्यक्षज्यू, एकछिन कुराकानी गर्नु पर्यो भनेको थिएँ, तपाईँलाई डिस्टर्ब गरेँ, सरी, माफ गर्नु होला होइन। यतै आउनुहुन्छ कि त्यतै आउँ कि के गरौँ? यतै हुन्छ, अलिक त्यहाँ अरूलाई डिस्टर्ब हुन्छ होला होइन थोरै। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, एकदम धन्यवाद, एकदम आरामै।
आरामै हुनुहुन्छ? यो सबै यति बेला पार्टी पङ्क्तिहरू, आम मानिसहरू चाहिँ चुनावी दौरानमा हुनुहुन्छ, चुनाव प्रचार प्रसार होइन, भोट माग्दै होइन, पर्चाहरू बाँड्दै आफ्नो एजेन्डाहरू चाहिँ घर दैलोमा पुर्याइराख्नु भएको छ होइन। तपाईँहरू भने चाहिँ यहाँ बाटोमा लस्करै लागेर काम गरिराख्नु भएको छ। यो के के काम भइरहेछ जानकारी गराइदिनु न।
यो पनि राजनीति हो नि त,
यो कुन खालको राजनीति निकाल्नुभयो फेरि? यो के हो?
यो विकास गर्ने राजनीति हो।
यो विकास गर्ने राजनीति।
अब यो चाहिँ हामीले एउटा ड्रेन बनाउँदैछौँ। यो थोरै पैसा वडाले छुट्याएको छौँ। हामीसँग धेरै पैसाहरू चाहिँ अब नभएको हुनाले यो सम्पूर्ण जनतालाई मेयर साहबले जुन खालको श्रममा चाहिँ प्रेरित गर्नुभयो, जसले गर्दा निवर्तमान मेयर, खालि म त मेयरै भन्न मन लाग्छ, निवर्तमान मेयरको कारणले गर्दा जुन श्रमको चाहिँ विकास भयो त्यसमा चाहिँ सबै प्रभावित छन्।
मेयर भन्दा पनि निवर्तमान मेयर होला अब चाहिँ। हजुर,
त्यो हुनाले अब यो यति यसरी श्रम गरौँ है भन्दाखेरि सबैजना जुट्नु भएको छ। आज 3 दिन भयो हामी लगातार लागेको। यो जनताको साथ समर्थनसँग काम गर्दाखेरि चुनाव लागोस्, चाहे क्लोजिङ होस्, चाहे चाहिँ भर्खर ओपनिङ होस्, चाहे जेसुकै होस् होइन, काम गर्न चाहिँ कसैले रोक्न नसकिने
काम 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 भइरहेको छ एकदमै, काम काम काम, अरू कुरा छैन यहाँनिर।
काम भइरहेछ।
अब यो श्रमदानको लहर त भन्ने हो भने अब कतिजना रिसाउनुहुन्छ अनि हर्क साम्पाङले सुरु गरेको नि यो त आदिम कालदेखि नै थियो भन्नेहरू पनि कुरा छ। तर पछिल्लो कालमा म पनि के भन्न चाहन्छु भन्दाखेरि यसलाई संस्थागत रूपमा विकास गरेर लगेको नेपालमा चाहिँ युनिटी एक किसिमको श्रम गर्नेहरूको युनिटी बनेको टोल टोलमा ठाउँ ठाउँमा देखिन्छ, त्यही अनुरूप नै यो पनि भइरहेको होला।
हो
तर यहाँनिर मैले फरक देखिरहेको छु के भन्दाखेरि चाहिँ श्रमदानको टी सर्ट बनाउनु भएको थियो हर्क साम्पाङले, होइन, हर्क साम्पाङबाटै प्रेरित भएको पनि भन्नुभयो भर्खरै।
हजुर हो,
अनि त्यो भेस्ट चाहिँ प्रयोग भएको छैन, तपाईँले भेस्ट पाउनु नपाउनु भएर हो कि पाएर पनि नलाउनु भएको?
होइन मैले पाएको नलगाएको, त्यो काम गर्ने आवर पुग्नुपर्छ क्या भेष लाउनुलाई, त्यो आवर पुगेको छैन। अब चाहिँ पुग्न पुग्न आँटे जस्तो छ क्या।
अब त्यसको मतलब चाहिँ अब त्यो vest पाउनको लागि चाहिँ परिश्रम गर्नु पर्यो।
वर्किङ our त्यहाँ 2400 कति घन्टा गर्नुपर्छ कि श्रम, त्यो 2400 घन्टा पुगेको छैन। अहिले 2390 घन्टा कति पुग्यो बल्ल।
अब भनेपछि यो भेस्ट पाउनको लागि तपाईँहरूले कोसिस गरिराख्नु भएको छ।
कोसिस गरिरहेको छु, सायद यो प्रोजेक्ट सकिँदा भेष लाउन योग्य हुन्छ कि जस्तो लागेको छ।
त्यसो चाहिँ होइन, तपाईँहरूले भेस्ट नै पाउनु भएको छैन होला सायद।
होइन, मेयर साहबले दिनुभएको छ, मैले लगाएको छुइनँ।
मैले यहाँ यसो हेर्छु भेस्टको प्रयोग भएको छैन, त्यसैले नि।
भएको छैन, भएको छैन, भेष चाहिँ भएको छैन, तर हाम्रो मनमा चाहिँ सबै श्रमदानै छ, हर्क साम्पाङ नै छ।
हजुर हजुर, हर्क साम्पाङै छ। यो काम भइरहेको छ, कति लगानीबाट कहाँबाट के आएर हुँदैछ या के छ?
हामीले वडागत योजना 9 लाख रुपियाँ अनि 27 लाखको काम हामी गर्दैछौँ। 18 लाख रुपियाँ चाहिँ जनताबाट श्रमदानबाट मेकअप गर्ने गरी हामीले काम
आएको फिक्स बजेट भनेको चाहिँ 9 लाख, तर 27 लाखको काम गर्दै हुनुहुन्छ होइन?
9 लाख गर्दैछौँ। हजुर,
भनेपछि अरू जनश्रमदानबाट उहाँहरू
जनश्रमदानबाट अनि आर्थिक सहयोग घरबाट र कति आर्थिक सहयोगहरू गर्न चाहनेलाई पनि ओपन छ, त्यसको चाहिँ हामी लेखाजोखा राख्छौँ। अब अस्ति सुरु गर्नकै दिन 4,000 रुपियाँ दिनुभयो एउटा रेणु राई भन्ने काठमाडौँ धरान 8 को बहिनी दिदीले। अनि चिया नास्ता चिसोहरू बाँड्ने कन्टिन्यू दिनै आइरहनु भएको छ। मनका धनी व्यक्तित्वहरूले आफ्नो घाँस काटेर पनि पठाइरहनु भएको छ, त्यसको लागि चाहिँ अत्यन्तै धन्यवाद।
अझै पनि कसैले पठाउनुहुन्छ भने तपाईँ रिसाउनुहुन्न?
अझै पठाउनु भने हामी एकदम वार्मली welcome उहाँहरूलाई, एकदमै यो सहयोग गर्नुहुने मन हुने व्यक्तित्वहरूलाई अपिल पनि गर्छौँ हामी।
हजुर, तपाईँको अस्ति वडा नम्बर 5 मा श्रम संस्कृति पार्टीको घर दैलो हुँदाखेरि त्यहाँनिर पार्टी प्रवेशको कुरा आयो, पछिबाट होइन भन्नुभयो।
हजुर,
अब तपाईँ श्रम संस्कृति पार्टीमा कहिले प्रवेश गर्दै हुनुहुन्छ यो जानकारी गराइदिनु त।
त्यो गरेकै बेला गर्नुपर्छ होला।
आज भोलि पर्सि निकोर्सी या चुनाव अगाडि या चुनाव पछाडि के छ
अहिले यो चाहिँ दुइटैमा हुनसक्छ, चुनाव अगाडि पनि हुनसक्छ, चुनाव पछाडि पनि हुनसक्छ, अब सायद 5 वर्ष पुरा गरेर पनि हुनसक्छ है फेरि।
श्रम भनेपछि पार्टीमा प्रवेश चाहिँ कन्फर्म हो 100%।
त्यो चाहिँ गर्ने नै हो भन्ने लागेको छ, किनभने हामीलाई एकदमै यो एउटा मूल मन्त्रले स्थानीय तहदेखि नगर अनि प्रदेश र सङ्घको चाहिँ एउटा समृद्धि ल्याउन सकिन्छ, राष्ट्रियता जोगाउन सकिन्छ भन्ने लाग्छ। त्यो भएकोले गर्दा गर्नु चाहिँ गर्ने, तर ढिलो छिटो कहिले हो थाहा छैन। त्यो चाहिँ
भनेपछि प्रवेश तपाईँले पार्टी प्रवेश गर्ने कुरा 100% भयो, यो एकदमै 100%।
100% हो नि त्यो त, 100%।
त त्यसो भने त तपाईँहरूको पार्टी अध्यक्ष त म जसरी भने प्रधानमन्त्री बन्छु भनेर चुनावी दौडानमा हुनुहुन्छ, घर दैलो अभियानमा हुनुहुन्छ र विभिन्न ठाउँमा गएर चुनावी आमसभामा उहाँले आफ्नो मन्तव्यहरू व्यक्त गरिराख्नु भएको छ।
हजुर,
उहाँ प्रधानमन्त्री बन्नुहुन्छ के?
उहाँ अहिले हालैमा त प्रधानमन्त्री नहोला, किन बन्दैन भन्नुभयो भने नि तपाईँको उहाँ के अरे गठबन्धन नगर्ने भन्ने कुरा छ क्या।
हजुर,
अब गठबन्धन गरेर भए त सबैभन्दा थर्ड पोजिसनमा हुने मान्छे पनि प्रधानमन्त्री भएकै छ इतिहासमा हामीले हेर्दै आउने हो भने होइन। तर उहाँले अब कसैसँग चाहिँ गठबन्धन नगर्ने भएपछि त उहाँ प्रतिपक्षमा बस्नुहुन्छ र प्रधानमन्त्री हुनुहुन्न भन्ने लाग्छ। तर अब उहाँले यो अहिलेको भनाइलाई परिवर्तन गरेर गठबन्धन गरेको खण्डमा त प्रबल सम्भावना प्रधानमन्त्री
उहाँको त स्पष्ट भनाइ नै छ, टालाटुली सरकारमा गइँदैन, टालाटुली सरकारमा गइ प्रतिपक्षमा बस्ने कुरा हो।
भएन भने चाहिँ प्रतिपक्षमा बस्नुहुन्छ एकदम अत्यन्त। हजुर,
योपल्ट उहाँले प्रतिनिधि सभा सदस्यको चुनाव जित्नुहुन्छ भन्ने कुरामा तपाईँ कति कन्फर्म हुनुहुन्छ?
म 99% एकदमै।
उहाँले आफै भन्नुभएको छ होइन, मैले चुनाव हारेँ भने घरै छोड्छु, धरान नै छोड्छु पनि भन्नुभएको छ।
चुनाव हार्दा त त्यस्तो नहोला, तर उहाँले जित्नुहुन्छ, मलाई चाहिँ कन्फर्म लाग्छ उहाँले चुनाव जित्नुहुन्छ।
कन्फर्मै गर्नुभयो होइन, उहाँले त्यस्तो भयो भने म धरान नै छोड्छु भनेर भन्नुभएको छ।
99%
तपाईँ धरान छोड्ने कि
त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ हौ। त्यो धरान छोड्ने मैले होइन, मेरो हकसँग के अरे निवर्तमान मेयर साहबले छोड्ने कुरा हो, त्यो प्रश्न चाहिँ उहाँलाई सोधिदिनु न।
होइन, जित चाहिँ 100% छ।
100% छ। हजुर,
99 भन्नुभयो तपाईँले। म चाहिँ
यो हर्क साम्पाङको जित पनि होइन, जनताको जित हो, राष्ट्रको जित हो। त्यसो हुनाले हर्क साम्पाङले जित्ने होइन, उहाँको भनाइअनुसार जनताले जित्ने हो, जनताले जित हुन्छ, जनताको जित हुन्छ भन्ने लाग्छ।
कतिपयले यति बेला सामाजिक सञ्जालमा देखिन्छ र घर दैलोमा जाँदाखेरि मैले पनि सुने, हर्क साम्पाङले दुई चारजना मान्छेलाई नाम नलिउँ फेरि होइन, उहाँको विज्ञापन किन गरिहाल्ने फेरि होइन, हाम्रो यस्तो लोकप्रिय मिडियाबाट होइन, यो हो नि त होइन, हो कि होइन, यस्तो लोकप्रिय मिडियाबाट उहाँहरूको नाम चाहिँ नलिउँ, तर उहाँहरूको विरोध गरिराख्नु भएको छ, त विरोध नगरे भए हुन्थ्यो। अब जातिहरू पनि कुनै जातिले पनि भन्नुभएको छ, यो जातलाई चाहिँ किन चाहिँ यसरी गरेको, त्यसले गर्दाखेरि डाउन भयो भन्ने कुरा छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
ती कुरा मात्रै हो, त्यो जातीय कुरा गरेकै छैन उहाँले।
उहाँले त्यो चाहिँ त्यो भिडियो काटेर रिल काटेर त्यसलाई मात्रै फोकस गरेर गरेको मात्रै हो। उहाँको मनमा र उहाँले कहिले गरेकै छैन, म त यो भन्छु।
उहाँले त्यस्तो भन्नुभएको छैन भनेपछि?
भनेको छैन नि, तपाईँको कुनै पनि भनेको छैन, तर उहाँहरूले त्यतिकै उहाँलाई लान्छना लगाएको नि त। त्यो चाहिँ त्यसमा त म त सहमतै छुइनँ। उहाँले जातीय कुरा गर्छ, विभेदको कुरा गर्छ, उहाँले चाहिँ के अरे विभेद पूर्ण कार्य काम गर्छ भन्ने लाग्दै लाग्दैन। उहाँले त त्यसको चाहिँ विरोध गरेर त्यसको चाहिँ चेतना जगाएर आउने मान्छे हो नि। उहाँलाई त्यसरी आरोप लाउनु त महापाप लाग्छ जस्तो लाग्छ मलाई।
भनेपछि उहाँले हर्क साम्पाङले भन्नु खोज्नु भएको चाहिँ यहाँ यस्तो यस्तो हुँदैछ, यस्तो भइराखेको छ, यो तपाईँहरूलाई मैले सूचना दिएको हो, यो जानकारी गराएको हो, योबाट सचेत रहनु होला भन्ने कुरा हो।
हो, त्यहाँ दलित अथवा कामी विश्वकर्माहरूको बारेमा कुरा गर्छ, त्यस्तो व्यक्तिलाई चाहिँ हेला गरेर हाम्रा देशको वैज्ञानिकलाई, साइन्टिस्टलाई हतियार बनाउने, यन्त्र बनाउने जस्तो वैज्ञानिक मान्छेलाई चाहिँ कामीको दर्जा दिएर उसलाई चाहिँ समाजबाट पिछाडिएर विभेद गरेर हाम्रो यो समाज यो अवस्थामा पुगेको हो।
पछिल्लो कालमा रामकुमारी झाँक्रीको कुरा गर्नुभएको, रामकुमारी झाँक्रीको
मैले भन्नु हजुर, होइन, उहाँले त्यसो भनेको छ नि त। रामकुमारी झाँक्रीले त के भनेको छ र उहाँको विषयमा त्यस्तो विषय
होइन, मतलब अहिले महावीर पुनलाई उहाँले एक किसिमको व्यङ्ग्य गर्नुभएको छ नि, जस्तै उदाहरणको लागि त्यो लिन सकिन्छ नि, हो कि होइन? त्यो नहुनु पर्थ्यो, त्यो हुनु हुँदैन थियो।
उहाँले त्यो त्यतिको स्तरमा रहने आम नागरिकले भन्नु सुहाउँछ कि, तर रामकुमारी झाँक्रीको स्तरको मान्छेले त्यसरी बोल्नु भनेको त, त्यसरी गर्नु भनेको त त्यो त अत्यन्तै लाजमर्दो कुरा हो, अत्यन्तै त्यो चाहिँ हेपा प्रवृत्ति हो, अत्यन्तै त्यो चाहिँ एउटा नागरिकले एउटा नागरिकलाई गर्ने व्यवहारभन्दा तल्लो स्तरको व्यवहार हो त्यो भन्ने लाग्छ मलाई।
एकदमै तल्लो तहको बोली, तुच्छ।
अनि महावीर पुनले गाली पनि नगर्नु भन्नुभएको छ। फेरि मैले अहिले यो शब्दहरू प्रयोग गरिहालेँ, सरी त्यसको लागि होइन। अब रामकुमारी झाँक्रीलाई गाली नगर्नु अरे के।
हर्क साम्पाङले भने जस्तै हर्क साम्पाङले तपाईँहरू ढुङ्गा फ्याँक्नुहुन्छ होइन, ढुङ्गाले प्रहार गर्नुहुन्छ, त्यो ढुङ्गा चाहिँ म चाहिँ भेला पारेर टिपेर म चाहिँ विकास गर्छु भन्नुहुन्छ नि, त्यस्तै रामकुमारी झाँक्रीले त्यसो भन्नुभयो होला। त्यो कुरालाई चाहिँ सकारात्मक रूपमा लिएर आशीर्वादको रूपमा लिनु भन्नु खोज्नु भयो त।
हो, अत्यन्तै हजुर, हजुर, धन्यवाद।
ल ठिकै छ। अब भनेपछि यहाँनिर हाम्रो श्रमदाताहरू कतिजना हुनुहुन्छ र
हाम्रो यहाँ होला 60-70 जना जति होला।
यहाँनिर स्किल वर्करलाई त बेसिस डेली बेसिस पनि होला नि त?
छैन, त्यो पनि छैन, छैन त्यो पनि। अनि सबै यहाँ स्पेसल चाहिँदैन कि। अब उहाँ श्रमदाता नै हुनुहुन्छ, उहाँ पनि यहाँ श्रममै गर्न आउनु भएको, यहाँ त्यस्तो छैन,
हजुर। ए यहाँनिर चाहिँ अब बाहिरको मान्छे कोही आउनु भएको छ कि स्थानीय मात्रै हुनुहुन्छ?
आउनु भएको छैन अहिलेसम्म। अब यो चुनावले गर्दा होला, नभए त यहाँ थामी नसक्नु हुन्थ्यो जस्तो लाग्छ मलाई। 4 नम्बरमा श्रम कसरी गर्न, कहिले जाने भनेर भनिरहनु भएको थियो, हेर्दै पनि हुनुहुन्छ होला। यो चुनावले गर्दा मान्छे उहाँहरू रोकिनु भएको जस्तो लाग्छ, आउनुहुन्छ भन्ने विश्वास छ मलाई।
विश्वास चाहिँ चुनावले गर्दाखेरि उहाँहरू व्यस्त हुनुहुन्छ।
हो, हजुर।
अब ढुङ्गे कला पार्क सिद्धियो कि काम के के बाँकी छ ढुङ्गे कला पार्कको कुरा?
ढुङ्गेकला पार्कमा केही मूर्तिकारहरूको नाम लेख्न बाँकी छ, अनि केही आर्थिक डोनर गर्ने मान्छेहरूको त्यसो राख्नु बाँकी छ, र टिकट काउन्टर र क्यान्टिनको सौजन्य गर्ने मान्छेहरूको शिलाहरू टाँस्न बाँकी छ, त्यसले गर्दा बाँकी रहेको छ।
भनेपछि लगभग अन्तिम
हामी तुरुन्तै यो अब 53 83 नलाग्दै हामी त्यसलाई उद्घाटन गर्छौँ भन्ने लागेको छ।
अन्तिम चरणमा पुग्यो भन्दा हुन्छ।
अन्तिम चरण। हजुर हजुर, हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद कुराकानीको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
यो तपाईँहरू समाचार सम्प्रेषण गर्न आइदिनु भयो, यहाँको लागि धन्यवाद छ। यो धरान 4 खैरेनीटारको पुरानो वडा मार्गको यहाँहरूले अपडेट गरिदिनु भएकोमा र यहाँ खैरेनीटारको तर्फबाट यहाँहरूलाई धन्यवाद छ।
हजुर हस्, धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, तपाईँहरूले थाहा पाइहाल्नुभयो यो वडा नम्बर 4 को खैरेनी मार्ग भन्ने ठाउँमा यति बेला श्रमदान भइरहेको कुरा अध्यक्षज्यूले जानकारी गराउनु भयो। उहाँ धनबहादुर राई हुनुहुन्छ, तपाईँले चिनिसक्नुभयो। यहाँनिर यति बेला श्रमदानको काम चाहिँ स्थानीयहरू भेला भएर 50-60 जनाभन्दा बढीले यो बाटो बनाउने काम गरिराख्नु भएको छ। श्रम अभियानको बारेमा मैले अघि नै भनेको छु, सुरुवात कहाँबाट भयो, के भयो भन्ने कुराहरू, र फेरि पनि भन्न चाहन्छु श्रम अभियान निकै पहिलादेखि नै हो, सदियौँदेखि नै हो, तर यसलाई सङ्गठित रूपमा चाहिँ मिलेर गरेको यसरी देखिएको थिएन, जहाँ तहीँ देखिन्छ। अब यसमा पार्टी, जाति, धर्म, भाषा होइन, त्यो कुराहरू छैन र जुन किसिमले यो काम भइरहेको छ यो कामलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। यहाँ पार्टीका कुरा छैन, पार्टीको कुरा छैन। अब कसले सुरु गरे के गरे भन्ने बारेमा तपाईँहरूलाई जानकारै हुनुहुन्छ, कसरी हुँदैछ भन्ने बारेमा पनि जानकार हुँदैछ र जानकारै हुनुहुन्छ। र यो काम चाहिँ कुरा 9 लाखको बजेटमा जम्मा 27 लाखको काम हुँदैछ। प्राविधिक इस्टिमेट 27 लाखको भन्ने कुरा आएछ, भर्खरै अध्यक्षज्यूले जानकारी गराउनु भयो। र यो काम चाहिँ यसरी लगातार रूपमा भइरहेको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु, एकदमै उहाँहरू स्वतःस्फूर्त रूपमा चाहिँ उहाँहरू भेला भएर चाहिँ यसरी यो काम भइरहेको छ दर्शक महानुभावहरू। र यो आजको यो धरान 4मा भइरहेको यो कामको स्थलगत रिपोर्टिङको लागि आएको थिएँ। यति बेलासम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यो भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला। यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन सुखमय रहोस्, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। विदेशमा हुनुहुन्छ भने तपाईँहरू सेफ्टी फर्स्ट, एकदम सेफ्टीलाई विचार गरेर काम गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
जानुपर्छ। भोलि ठ्याक्कै 7 बजे सबैजना उपस्थित भइदिनु होला। गर्ने बेला भयो अब।
त्यो टी सर्ट त्यहाँ छ ल, टोपी चारवटा छ त्यहाँ, अनि टी सर्टहरू पनि त्यहीँ छ, उतै छ। अब मिलाएर।